अनि लतबत अब राम राम राम। ऊ रोडिज देख्न सक्नुहुन्छ 2026को। ऊ च्वाट्ट चुड्केर प्लाट्ट पछारिनु भयो भने अनि के हुन्छ भने थाहा छैन। छ अनि रोटी। हेलो एभ्रिवान, welcome छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि गुड मर्निङ साथीहरू, आज मैले बिहानैको समय भ्लग स्टार्ट गरिरहेको छु अनि धेरै पछि म यसरी बसेर घरमै बसेर भ्लग स्टार्ट गरिरहेको छु। सो साथीहरू, तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम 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 ठिक छ। म न्यू डे न्यू भ्लग, मेरो अनुहारबाट सुरुवात। अनि आज नयाँ एनर्जीको साथ फेरि पनि भ्लगमा आएको छु। सो तपाईँहरूले धेरै माया गर्नुभएको छ, thank you so much जतिले पनि माया गर्नुभएको छ। अनि आज चाहिँ ऊ बिहानै नै छ, हेर्न भर्खर घाम झुल्केको छ। अनि हामीले चाहिँ यसरी राखेको छौँ लहरीहरू। अब चाहिँ सुकिसक्यो, धेरै सुकिसक्यो लहरी चाहिँ यस्तो भइसक्यो। अनि यो चाहिँ अब भोलितिर झार्ने भन्नुहुन्थ्यो मम्मीले, किनकि अहिले चाहिँ कामै काम कामै काम कामै काम छ नि त। अब लहरी यसो भएर बसेको छ। अब अनि मकै पनि छर्ने सिजन आउन आँटिसक्यो होइन, अनि मल बोक्नुपर्ने हुन्छ। सो कृष्ण यहाँ आऊ, तिमी बस्ने म जाउँ बेटा। के गरेको तिमीले? अनि तपाईँले पनि टिप्नु भए हुन्थ्यो त। अब नटिपी त कहाँ बाख्रा त अनि सबै खाइसकिहाल्छ। तपाईँ पनि आउनु भए हुन्थ्यो नि, छिटो हुन्थ्यो भने नि। सो म चाहिँ अब हाम्रो चाहिँ बाबुले बिहानै मनुका झार्नु भएको थियो नि त हो, अनि मनुका टिप्न आएको छु। यसपालि चाहिँ राम्रोसँग फलेन सदाको जस्तो, पहिला चाहिँ मजाले फल्थ्यो नि त, हामी कति बेच्थ्यौँ पनि, यसपालि चाहिँ फलेन। अब कहिलेकाहीँ हो, कहिले त्यस्तै हुन्छ होइन, फल्दैन। यो तरकारी चाहिँ मिठै हुन्छ, अब कतिलाई त धेरै मनपर्छ, हाम्रो चाहिँ ठिकै ठिकै लाग्छ। कहिलेमा ठिकै धेरै छिपेपछि चाहिँ मलाई चाहिँ ठिक लाग्दैन। छैन, फलेकै छैन क्या। पहिला पहिला त कति हुन्थ्यो, मम्मी जानुहुन्थ्यो बिहानै बेच्नलाई। देख्न सक्नुहुन्छ आज चाहिँ हामी कटहरको तरकारी खाने। मनुका पनि केलाएको, मनुका चाहिँ थोरै खाने त, त्यही भएर कटहर।
मनु यो पुर्याएर आएर खान्छु त, कत्रो ल्याएको तेल पनि एक छाक छ त। राम राम राम। त्यो त तेल ल अलिकति देऊ न, हातमा यति दल्नु त हो नि।
थोडा आन्टी लानुहुन्छ तेल।
पोख्न आँट्यो त्यही पनि नानी।
मम्मी चाहिँ मल ओसार्दै हुनुहुन्छ। हुँदैन यो नगर, यहाँ उहाँ हामी काट्नुपर्छ ल, तिमी र म भरे यहाँ बस त, आऊ तिमी यहाँ बस, आऊ यहाँ बस, यहाँ उयो हेर तिमी आऊ त, उठ त, बस लु, यहाँ बस लु।
सानो छ तुलसीले काट्दा नि हुन्थ्यो सानो छ।
चुलेसी
सानो तुलसीले सर सर पारेर या त सानो बनाऊ अनि सर सर पारेर नि हातमा तेल दल्दा।
ल चुलेसी
तुलसी त तुलसी
नगर न सानो,
अरूलाई खाजा लगाउँदै खाएन होला।
अब यो काटेर लगिदिन्छु। भर्खर जोत्नु थाल्नु, अब बुवा त भर्खरै आएर जान्दा।
खै नानी।
ऊ के बाबासँगै छ। आमा जानु भयो, नगर न, यसले त ऊ हुन्छ त, नगर न। कहाँ राखौँ म मोबाइल? यसरी बनाऊँ। आहा कति नाम्नी, यसो गर छोरी। आहा यहाँ बस तिमी, अब नगर न तिमी यहाँ बस लु लु, हामी त भुइँमै बस्छौँ है। अँ अँ भन्छन्, हामी त भुइँमै बस्छौँ नि होइन छोरी। नगर तिमी यहाँ नछुने ल, तिमी हेर्ने मात्रै है। यसो गर्छु मम्मा, खै ल्याउ त हात ल्याउ त, नाना पनि नलाउ। अब यसरी हिँडेपछि कहाँ भयो त अनि? यहाँ बस, यहाँ नो मोबाइल हेर्नु छुने होइन, ए त्यहाँ बस्ने लु। यहाँ हेर मम्मा के गर्छु ल। ए कति लड्छ। सो साथीहरू, अनि हामी चाहिँ यसरी आज कटहरको तरकारी खाँदैछौँ। कटहरको तरकारी कति साह्रो हुन्छ नि, यसरी हातमा तेल लगाएर काट्यो भने चाहिँ हातमा लाग्दैन नि त, नभए कति चोप छ हेर्नु न। फेरि यसको चोप कस्तो खालको हुन्छ, जाँदै जाँदैन। तरकारी खान ठिक्क ठिक्क हुने रहेछ। उहाँ परतिर थियो, मम्मीले ल्याउनु भएको होला, हाम्रो चाहिँ छैन। अब गाउँघरमा त के गर्नु, आफ्नो नभए पनि त खानेकुरा खान पाइ नै हालिन्छ होइन। सिजनको तरकारी नगर नछोरी, नछौ है, नछौला। सानो त्यो आँखा झिम्काइदेऊ त, यसो यसो गरिदेऊ त, आँखा झिम्काइदेऊ। आमै नछौ न, नो ऊ आँखा झिम्काइदेऊ न, उहाँ छोरी उहाँ आँखा झिम्काइदेऊ न। आमै किची गरिदेऊ, किची गरिदेऊ त, मम्मालाई किची गरिदेऊ लु। नगर नछौ न, चोप लाग्छ हातमा। हजुर ऊ आलु केलाउनु जाऊ रे, जाऊ त, ऊ आन्टीले के दिनुहुने रे, जाऊ त। पापा छ हो दिपिसा, ऊ पापा छ अरे आमा, ऊ आन्टीले पापा दिनुहुने रे। अँ आम्मा आम्मा भनेपछि गइहाल्छन्। अनि मलाई चाहिँ कस्तो अहिले चाहिँ म तपाईँहरूलाई याद छ छैन, मैले पहिला यो काली पेटमा हुँदैछ नि भ्लग बनाएको थिएँ, त्यही याद आयो क्या। मेरो छोरी पेटमा थियो नि, अनि मलाई कतिले कमेन्ट गर्नुहुन्थ्यो, हेर नानी बस्नु अप्ठ्यारो भयो भने काट्नु भएको छ भन्नुहुन्थ्यो नि, त्यस्तै त्यही पो याद आयो अहिले गरेकोले त। तर अब हेर्नु न फरक त्यतिखेर नानी पेटमा थियो, अहिले नानी सँगसँगै चाहिँ गफ गर्दै काट्दै गरेका छौँ होइन। तपाईँहरूलाई मनपर्छ पर्दैन कटहरको तरकारी? मलाई चाहिँ मिठै लाग्छ, तर भने अब हुन त जिउ अनुसार भन्छन् है, तर यसले चाहिँ अलि उ गर्दो रहेछ के, घाउहरू चिलाउने रहेछ सिएस गर्ने मान्छेहरूलाई चाहिँ। अब तपाईँहरूलाई चाहिँ कस्तो हुन्छ है, मलाई चाहिँ सन्चो गरेन त्यति, तर मिठो चाहिँ मलाई चाहिँ मिठो लाग्थ्यो। यसरी पकाएर उसिन्नुपर्छ होइन, अनि आलुसँग लतबत पारेर पकाउनु यति मिठो हुन्छ, कुरै नगर्नुहोस्। लतबत भनेर यसको पनि एउटा कहानी छ क्या, तपाईँहरूलाई सुनाऊँ। मलाई अनि हेम सरले जहिले कराउनुहुन्छ, के हो यो लतबत भनेको चाहिँ भन्नुहुन्छ। अयो लतबत भनेको सबै मोल्लेको क्या भन्छु म। अनि यो लतबत अब यहाँ हेर्नु त साथीहरू, यत्रो काट्यो नि, नपत्याउनु भएको होला। यहाँ हेर्नु त मम्मालाई अया भयो, अया हेर त अया भयो। आऊ किसी गरिदेऊ, आऊ आऊ किसी गरिदेऊ, अया आऊ किसी गरिदेऊ। हामी चाहिँ खाजा पुर्याउन आएको फेरि पनि हेम सरलाई आऊ न यहाँ बसेर खानु। त्यहाँ गोरु नजिकै भाग्ला गोरु। म त घाममै बस्नु मन लागेको छ हौ, जाडो जाडो भए। आऊ न, आऊ आऊ बिस्तारै आऊ है, लड्छौ। ऊ लडी, उठा उठा उठा, मेरो छोरी त उठ्छिन्। अब बाबालाई देखेपछि राम गोरु। यहाँ चाहिँ हामी यसपालि के छर्ने, मकै मकै छर्दिनँ यो बारीमा चाहिँ, त्यही भएर जोतेको। अनि मैले चाहिँ खाजा ल्याइदिएको छु। यो चाहिँ तरकारी थियो हिजोको मासुवाला, यो तरकारी, अचार छ, अनि रोटी।
त्यो पानी चाहिँ मेलै यो आँपले गर्दा कचक र कुचुक छ क्या।
अँ त्यो पनि यत्रो जोतिसक्नु भयो त अनि बिहानदेखि जोते होइन यो। अनि कोसँग बसेको? बाबासँग। कस्तो जाडो भयो, नानीलाई राख्नु पऱ्यो भनेर यो खोलेको त। हेर्नु त मेरो हात आज कति काट्यो
केले खै कहाँ?
कटहर काटेर। अब यहाँ नदेखिँदो रहेछ, काट्नु चाहिँ काटेको हो यहाँ। अब खाजा खाने ल, त्यही भएर अगाडि राखेको। ए जस्तो भएर खानु नहो।
सुक्खा रोटी हाम्रो चाहिँ अचेल खाजामा प्रायः सुक्खै रोटी मनपर्छ नि त सबैजनालाई।
गोरु
सुक्खा रोटी छ, यहाँ अचार छ, अनि यहाँ तरकारी।
गोरु के गर्छ यो?
तरकारी नखानु नि तपाईँ? खानु तपाईँकै भएको थियो अनि त्यही राखिदिनु भएको। अनि मैले पनि आज त हालेर लिएर आएको थिएँ क्या, किनकि यस्तो उसमा अब मिठो हुन्छ नि त, त्यही भएर मिठो हुन्छ भनेर पनि खान पनि भ्याएको थिएन। अनि दिदीलाई हालिदेऊ नि त, म पनि वहीँ गर्दा खान्छु भने।
खाउनु नि।
हाल्छु नगरै जानु हुँदैन। आमै आँखा झिम्काइदेऊ त, आँखा झिम्काइदेऊ त छोरी, आँखी झिम्काइदेऊ न, यसो गरिदेऊ न। खै खाजा खान पनि जोत्दै हुनुहुन्छ। यिनी के भन्छन् के भन्छन्, मलाई कराएको कराएको गर्छिन् मात्रै। सो देख्न सक्नुहुन्छ साथीहरू, म चाहिँ अहिले दाउरा काट्न आएको छु। खाजाहरू खायो अनि नानीलाई चाहिँ मम्मीले बाख्रा हेर्नै लिएर जानुभयो क्या, गाई बाख्रा हेर्न। अर्जुन पनि जानुभएको छ नि त। अनि उयो अलिकति मल, अब चाहिँ हामीले गाई गोरुको मल सोर्दाखेरि चाहिँ बारीमै ओसार्न थालेको क्या, मम्मीले त्यसै गर्नु भन्नुभयो, किनकि पछि पनि ल्याउनै पर्छ, होइन। अनि बरु ओसार्दै उठाउँदै ओसार्दै गर्नु, अब सुक्ने पनि होइन, बरु बारीमै हाल्नुपर्छ भन्नुभयो। अनि यहाँ मल पनि ल्याएँ भारीमा। अब दाउरा काट्छु म। यसरी दाउरा चाहिँ हामीले चाहिँ सेउला काटेको दाउराहरू हो नि त, यसरी छिलेर जम्मा गरेर राखेको थियो। अब दाउरा काट्ने खुकुरीले। तपाईँहरूलाई डर लाग्छ लाग्दैन मदेखि हो क्या, यो डराएर थुरुरु हुनु भनेर कमेन्ट गर्नु ल। दाउरा काट्छु अनि अहिले रेस्ट गर्ने बेलामा उ गर्छु ल। अब कसले मोबाइल समातिदिने होइन, अगाडि राखेर पनि कहाँ राखेर बनाउनु, अहिले मिल्यो भने बनाउँछु, नभए दाउरा काटिसकेर आउँछु। हस्, मैले चाहिँ यति काटेँ दाउरा। अब चाहिँ म भारी हालेर जान्छु घरमा, नानी लिन जान्छु। कुदेको कुदै गरेकी होला। तर हेर्नु न कति काटेँ मैले, दुई भारी काटेँ हो क्या। यहाँ राख्नु पऱ्यो, तपाईँहरूलाई भारी लगाएको देखाउँछु ल। भनेको के मिल्दै मिल्दैन क्या, अब कस्तो घारी भुरी छ नि त। सो यहाँ देख्न सक्नुहुन्छ बल्ल बल्ल मामु भेटेको। 1.5-2 घन्टा सुत्यौँ होइन। कृष्ण पनि ठुलो बाउ भनेपछि हुरुक्कै हुन्छ।
अनि तिमीहरू सुत्यो, तिनीहरू यिनीहरूलाई छोडिदिएको।
ठुलो गयो।
अँ हेरेर बस्नु भएको।
ठिक पारेछ, ठिक पारेछन्।
तपाईँको भुइँमा राख्नुहुन्छ, मुख हात धुन पनि जान नदिने भयो यो कृष्ण झन् भन्नुहुन्छ। बरु काली त रुदिने र हुरुक्कै हुन्छ, हेर्नु न हेरेको। म चाहिँ पानी खानु पऱ्यो, कस्तो तिर्खा लाग्यो क्या। पानी खाएर जानु न आन्टी, लिनु खानु,
नेपाली आर्मीहरू
पानी खानु नि, म खान्छु। हे ल राम राम राम। ऊ रोडिज देख्न सक्नुहुन्छ 2026को। ऊ च्वाट्ट चुड्केर प्लाट्ट पछारिनु भयो भने अनि के हुन्छ भने थाहा थाहा छैन। हस्पिटल कसले लाँदो रहेछ अनि।
लुगा धुने मान्छे छँदैछ।
कसले लान्छ? रुवा बाँकी हुन्छ होला, कसले लान्छ भन्छु।
बुबु खा पहिला।
त्यो बाल्टिनको पानी भऱ्यो भने आरी राखिदिनु नि त।
50 नन स्टप हो भनेको 5मै गरे।
को लागि चाहिँ भिडियो यति नै। तपाईँहरूलाई हाम्रो भ्लग कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अनि यदि तपाईँहरूलाई अब के गर्ने क्वेसन मैले अब तपाईँहरूलाई अब के गर्ने क्वेसन मैले अब हरेक भिडियोमा भन्छु है। यदि केही सोध्नु छ भने सोध्नु होला, म त्यसको एन्सर दिनेछु। हामीले चाहिँ हेर्नु न यो ऊ चाहिँ प्याजलाई चाहिँ भाँचेको थियौँ क्या, यसरी भाँच्यो भने चाहिँ दाना ठुलो ठुलो हुन्छ अरे नि त। अनि मम्मीले हामीले सबजनाबाट भाँचेको थियौँ। अनि आजको लागि चाहिँ भ्लग यति नै। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। पुरानो हुनुहुन्छ भने त माया गर्ने हाल्नुहुन्छ भन्दै सबैजनालाई बाई बाई।